नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल र सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईहरू दुईजनाले यो देशमा न्याय मार्न खेल्नु भएको भूमिका आज असफल भएको ऐतिहासिक र तपाईहरूका लागि निराशाजनक कालो दिनमा 3 करोड नेपाली खुसी भएका छन्। यो देशमा न्याय मरेको रहेनछ, न्यायको धुकधुकी बाँकी रहेछ भन्ने आज अनुभूति भएको छ। देशमा दण्डहीनता, अराजकता, न्यायमारा कुशासन लाद्ने तपाई दुईको रहरमा अदालतले अंकुश लगाएको यो गौरवपूर्ण दिनमा सायद तपाईहरूको मुहारमा अहिले खग्रास ग्रहण लागेको होला। तपाईहरूले यो देशलाई निराशाको पुञ्ज बनाउन खोज्नु भएको थियो, यो देश छाडेर जाउँ जाउँ लाग्ने बनाउन खोज्नु भएको थियो, तर सर्वोच्चले आज रिगल ढकाललाई पुनः जेल पठाउन परमादेश जारी गरेपछि मुलुकको न्याय तपाईहरूले बलै गरेर मार्न खोज्दा पनि पुरै मरिसकेको चाहिँ रहेनछ भन्ने अनुभूति भयो। अन्याय विरुद्ध न्यायको लडाईँमा आज न्याय विजयी भएको छ। आज प्रधानमन्त्री, राष्ट्रपति र केही अपराधी बाहेक सबै खुसी भएका छन्। अदालतको परामादेशबारे हामीसँग आज बेग्लै सामग्री पनि छन्, यसकारण अब चर्चा गर्दैछु अन्य सन्दर्भको। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नहटाएसम्म नेपालमा चिनी पाइने छैन। नेपालीले किनेर पनि चिनी उपभोग गर्ने वातावरण मिलाउन हामी सक्दैनौँ। यो भनाइ हो आपूर्ति मन्त्रालयका सचिव मुकुन्द निरौलाको। सुरुमा उहाँको यो भनाइ सुनिहालौँ।
हाललाई हाम्रो अवस्था अब थर्ड कन्ट्रीबाट ल्याउँदा महँगो पर्ने र भारतले फुकुवा नगरेसम्म अहिले समस्या समाधान गर्नलाई चाहिँ हामी गम्भीर हुनुपर्ने अवस्था रहेको छ।
जनताले चुनावको बेला भोट सचिव मुकुन्द निरौलालाई दिएका होइनन्, तर उनले बोलेको कुरा उनको नभएर सरकारको हो। सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। जनताले सित्तैमा चिनी खोजेका होइनन्, किनेर लिन्छौ भन्दा पनि पाएका छैनन्। स्थितिलाई यो हालतमा नपुर्याउने जिम्मेवारी लिएर कुर्सी ओगटेर आपूर्ति मन्त्रालयमा टाँसिएका व्यक्ति चाहिँ अर्कै हुनुहुन्छ। उहाँको अनुहार स्क्रिनमा हेर्नुहोला। उहाँ हुनुहुन्छ माननीय मन्त्री श्री रमेश रिजाल। रिजाल अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउने कुरा हिजो अस्तिको होइन, गएको वैशाखदेखिको हो। अर्थात् 7.5 महिना अघि नै नेपालमा चिनीको आपूर्ति खलबलिने सङ्केत र सूचना मन्त्रीज्यूलाई थाहा थियो, तर उहाँले मन्त्रालयमा काम होइन झक मारेर बस्नुभयो। फलस्वरूप अहिले बजारमा चिनी नै पाइँदैन। आपूर्ति व्यवस्था ठिक राख्ने जिम्मेवारी लिन्छु भनेका कारण रमेश रिजाल आपूर्ति मन्त्री हुनुहुन्छ। उहाँको कञ्चटीमा प्रधानमन्त्री प्रचण्डले पिस्तोल तेर्साएर आपूर्ति मन्त्री बन्नुहोस् नत्र सिद्ध्याइदिन्छु भन्नुभएको त पक्कै थिएन होला। पद ओगटेर बस्ने तर जिम्मेवारी चाहिँ पुरा नगर्ने मन्त्रीहरूको सूचीमा रमेश रिजाल पनि खस्किनु भएको छ। चिनी नभई नहुने साना ठुला उद्योगहरू अहिले बन्द हुने अवस्थामा पुगेका छन्। ती उद्योगमा काम गर्नेहरूको रोजगारी खोसिन लागेको छ। उद्योग मन्त्रीकै कमजोरीका कारण उद्योगहरू बन्द हुने अवस्था उत्पन्न भइसक्दा पनि मन्त्रीज्यूको चाहिँ अत्तो पत्तो छैन। काङ्ग्रेसमा शेरबहादुर दाईको परिक्रमा गरेपछि मन्त्री भइहालिन्छ, खुसी पारे उतै पारुला भन्ने ठानेर मन्त्री रिजाल अझै पनि दसैँ मनाउनमा व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। आफ्नो जिम्मेवारी पुरा नगर्ने मन्त्रीलाई समेत नेपालमा माननीय मन्त्रीज्यू नै भनेर सम्बोधन गर्ने चलन छ। काम गर्नेलाई हेपनीय, श्रम गर्नेलाई लखेटनीय अनि कुर्सी मात्रै ओगट्ने झक मारेर बस्नेलाई चाहिँ माननीय रे। कस्तो विडम्बना। चिनी आपूर्तिमा समस्या उत्पन्न भएपछि यो समस्या समाधान गर्ने जवाबदेही हुनुपर्ने दायित्व रमेश रिजालकै हो। चिनी किन बजारमा पाइँदैन भनेर शिक्षा मन्त्रीलाई सोध्ने कुरा भएन, गृहमन्त्रीलाई पनि सोध्ने कुरा भएन। जसलाई सोध्नुपर्ने हो उनको अत्तो पत्तो छैन। समस्या समाधानको कुरै छाडौँ दर्शकबिन, जवाब दिन पनि मन्त्रीले आवश्यक ठाने जस्तो देखिएन। आपूर्ति मन्त्रालयका सचिव आएर लाजै नमानी भन्छन् सरकारले सक्दैन। सरकारले नसक्ने हो भने र जनताले आफ्नो जोहो आफै गर्नुपर्ने हो भने आपूर्ति मन्त्रालय चाहिँ किन पाल्नु? मन्त्री, उनको सचिवालय, उनका लागि सेवा सुविधाको बोझ चाहिँ जनताले किन उठाउनु पर्ने हो? मन्त्रीज्यू, तपाई जनताको काम गर्न सक्नुहुन्न भने जनताका लागि तपाई बोझ हो। कृपया जनताका लागि बोझ, टाउको दुखाइ, पीडा, हैरानी र यातनाको कारक भएर नबसिदिनुहोस्। सम्मानपूर्वक काम गर्न सकिन, असक्षम भए भनेर बाटो लागिदिनुहोस्। असक्षमहरूले पद ओगटेनन् भने सक्षमहरूले मन्त्रालय चलाउने अवसर पाउँछन्।
नेपालमा असक्षमहरूले अवसर पाउने, चाकरी र चम्चागिरी गर्नेहरू नै मालामाल हुने चलन पुरानै हो। राजाहरू हुँदा दरबार निकट थिए, जो दरबार निकट थिए मौका तिनले पाउँथे, वीरता तिनैले पाउँथे। सेनामा सरकारी सेवाको माथिल्लो तहमा तिनीहरू नै पुग्थे। राणाहरूको पालामा त चाकरी र चाप्लुसी भन्दा अर्को कुनै क्षमता पनि चाहिँदैन थियो। पञ्चायतमा पढ्ने लेख्ने परीक्षा आदिको चलन त थियो, तर हुकुम प्रमाङ्गीको भरमा अवसर पाउने मुट्ठीभर नै थिए। अवसरका लागि पहिले राजा रानी श्री तीन उनका रानीहरूको परिक्रमा गर्नुपर्थ्यो। अहिलेको युगमा दाजु भाउजू वा नानीका बा आदिको परिक्रमा गर्नुपर्छ। नेपालबाट राजसंस्था अन्त्य भएको यतिका वर्ष बितिसक्यो, अहिले पनि पूर्व राजालाई साधारण नेपालीले भेट्न सक्दैनन्। राजसंस्था हुँदा स्थिति कस्तो थियो होला भन्ने कुरा अनुमान गर्न सकिन्छ। सोचौँ त एकपटक, यो देशका डाँडादेखि तराईका समथर भूभागमा कैयनले राजाबाट वीरता पाए, तर तराईका मुसहर, बातर, पहाडका दलित आदिले राजाबाट अनुकम्पा पाए त? हिजो विभेदको परम्परा थियो, हिजो अवसरमा असमानता थियो भनी भनी राजनीति गर्नेहरू अहिले सत्तामा छन्, तर व्यवहारमा उनीहरूले पनि त्यही विभेदकै परम्परालाई निरन्तरता दिइरहेका छन्। सबै जात जाति, लिङ्ग, भूगोल समेट्ने समावेशी राजसंस्था व्यवस्था बनाउने भनेर निर्वाचनमा समावेशी व्यवस्था लागू गरियो। यस्तो व्यवस्था नहुँदासम्म एउटा परिवारबाट पुरुष शासन गर्न आइपुग्थ्यो। यस्तो व्यवस्था लागू भएपछि त्यो शासककी पत्नी, साली, प्रेमिका, सम्धि सबै शासक भएर आउन थाले। पछाडि परेकाहरूलाई अगाडि ल्याउन समानुपातिक भनिएको थियो, तर व्यवहारमा यो समानुपातिकको सिट त पैसा हुनेहरूलाई बेच्न थालियो, परिवारका सदस्यलाई बाँड्न थालियो। दलितले पाउने कोटा सम्भ्रान्त दलितले कब्जा गर्यो, महिलाले पाउने कोटामा नेताका पत्नी आउन थाले, जनजातिले पाउने कोटामा पहिले नै पटक पटक अवसर पाएको चलाख दोहोरिन थाले। मधेसीका लागि भनेर राखिएको कोटामा करोडपति अरबपति व्यापारीहरूले मस्ती मार्न थाले। अहिले बल्ल समानुपातिकको नाममा भएको अराजकता नयाँ राजनीतिक दलहरूले बुझ्दैछन्। दुर्भाग्य के छ भने थाहा पाएर बुझेर पनि नेपालमा केही काउछो हट्नेवाला चाहिँ छैन। देशमा न समानुपातिकको नाममा व्याप्त विकृति हट्नेवाला छ, न विकेन्द्रीकरणको नाममा प्रदेश संरचनाको बोझ नै हट्नेवाला छ। हामी यस्तै कारणहरूले गर्दा बर्बाद हुँदैछौँ, तर यसलाई हटाउने हिम्मत राजनीतिक नेतृत्वले गरिरहेको छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा विविध विषयहरू विशेष रिपोर्टहरूसहित कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रममा खास गरी आज हामीले सर्वोच्चले गुण्डा नायके रिगल ढकालको कैद मिनाहा गर्ने निर्णय बदर गर्दै भारती शेर्पाको पक्षमा फैसला गरेको प्रसङ्गलाई प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। चौतर्फी स्वागत समेत भइरहेको सर्वोच्चको यो ऐतिहासिक र महत्त्वपूर्ण फैसलाबारेको रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि गर्दैछौँ र सँगसँगै एउटा विशेष स्टिङ अपरेसन सहितको रिपोर्ट पनि आजको कार्यक्रममा छ। यातायात कार्यालयका कम्प्युटर अधिकृतलाई रङ्गेहात घुससहित हामीले समातेका छौँ। यस विषयको रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि गर्नेछौँ र यस्तै लक्ष्मी महतो कोइरी प्रकरणको फलोअप रिपोर्ट पनि छ। खास गरी कोइरीका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा भएको सवाल जवाब सहितको रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने तपाईँ हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गणतन्त्रको रक्षा गर्ने भन्दै सरकारको नेतृत्व गरिरहेको माओवादी आफै सडक सङ्घर्षमा उत्रिने भएको छ। माओवादीको सडक सङ्घर्षलाई जनताले साथ देलान्, दिन्छन् भन्नेले तालीमा र दिँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 13% तालीमा र 87%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् माओवादीको सडक सङ्घर्षलाई जनताले साथ दिँदैनन् भन्नेमा बढी मत परेको छ, गालीमा सर्वाधिक मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सर्वोच्चले रिगल ढकाललाई जेल पठाएपछि अब रेशम चौधरी सहित टिकापुर नरसंहारका अपराधीहरू पनि जेल जाने निश्चित भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, अपराधीहरूलाई जेलबाट मुक्त गरेर न्याय मार्ने धन्दामा लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको क्रियाकलापमा सर्वोच्च अदालतले रोक लगाएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालगञ्जका काङ्ग्रेसी कार्यकर्ता तथा गुण्डा नाइके रिगल ढकाललाई जेल मुक्त गरेका थिए। चेतन मानन्धरको ज्यान लिएको अभियोगमा अदालतले उनलाई जन्मकैदको सजाय तोकेको थियो। सरकारले उनलाई माफी दिएपछि चेतनकी पत्नी भारती शेर्पा काठमाडौँ आएर अनसन बसेकी थिइन्। आज सर्वोच्च अदालतले रिगललाई कैद छुट दिने सरकारको निर्णय बदर गर्दै तत्काल पक्राउ गरी बाँकी सजाय पूरा गराउन आदेश दिएको छ। रिगल ढकाल नेपालगञ्जबाट पक्राउ समेत परिसकेका छन्। सर्वोच्चको आदेशपछि भारतीले सर्वोच्च अदालतलाई ढोगेकी छन्। सर्वोच्चको यो नजिरले टिकापुर नरसंहारमा कैद छुट पाएका रेशम चौधरी समेतले फेरि जेल जाने सम्भावना बढेको छ। रेशमले पाएको आम माफी विरुद्धको सुनवाई कार्तिक 23 गतेलाई तोकिएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
राष्ट्रपति र प्रधानमन्त्रीले रिगल भनिने योगप्रसाद ढकाललाई गरेको कैद छुटको निर्णय खारेज भएपछि चेतन मानन्धरकी पत्नी भारती शेर्पाले यो देशमा न्याय मरिसकेको रहेनछ भन्दै अदालतलाई ढोगिन्। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले नेपाली कङ्ग्रेसका कार्यकर्ता समेत रहेका गुण्डा नायक रिगलको बाँकी कैद माफ गरेका थिए। सरकारको यस्तो निर्णय लगत्तै चेतनकी पत्नी भारतीले सर्वोच्चमा रेट दायर गरी अनसन सुरु गरेकी थिइन्। दायर गरिएको रेटमा सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले सरकारको निर्णय बदर गरी रिगललाई तत्काल पक्राउ गरी जेल पठाउन परमादेश जारी गरेको छ। यस्तो परमादेश सर्वोच्चका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको पूर्ण इजलासले गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले दिएको कैद माफीलाई सर्वोच्चले कानुन विपरीत भन्दै बदर गरेको हो।
निज प्रत्यर्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ।
सर्वोच्च अदालतले कैद माफी बदर गर्न परमादेश दिए लगत्तै बाँके प्रहरीले ढकाललाई पक्राउ गरेको छ। पक्राउ पर्नु अघि रिगलले अदालतको फैसलाको सम्मान गर्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा उपस्थित हुने बताएका थिए।
आजको यो जुन निर्णय भयो सर्वोच्च अदालतको फुल बेन्चले, त्यसको म सम्मान गर्दै आफूलाई आत्मसमर्पण गर्नलाई म अब जाँदैछु।
रिगलले 72 सालमा नेपालगञ्जकै चेतन मानन्धरलाई खुँडा प्रहार गरी ज्यान लिएका थिए। उनलाई तिनै तहका अदालतले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। तर 12 वर्ष बाँकी छँदै राष्ट्रपतिले उनको सजाय मिनाहा गरिदिएका थिए। सरकारले कारागार नियमावली 2020 को दफा 29 को 1 र 1 क बमोजिम रिगलको कैद मिनाहा गर्ने निर्णय गरेको थियो। तर गृह मन्त्रालयले 79 सालमै सो नियमावलीको दफा खारेज गरिसकेको छ। बिहिबार सर्वोच्चले जारी गरेको परमादेशपछि सर्वसाधारणले पनि देशमा न्याय नमरिसकेको भन्दै अदालतलाई धन्यवाद दिएका छन्। परमादेश लगत्तै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले न्यायमारा प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि पाठ पढाइनुपर्ने धारणा राखेका छन्। सामाजिक सञ्जालमा दिपेन्द्र झाले लेखेका छन्, आज सम्मानित सर्वोच्च अदालतको ऐतिहासिक आदेशले देशमा दण्डहीनता अन्त्य गर्न र कानुनी शासनको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै राष्ट्रपतिज्यूको निर्णयमाथि नैतिकताको प्रश्न खडा भए पनि भारतीले न्याय पाएकी छिन्। ट्विटरमा मिलन पाण्डेले रिगलको कैद मिनाहा बदर तत्काल पक्राउ गर्न सर्वोच्चको परमादेश, अब पनि प्रधानमन्त्री र राष्ट्रपतिले नीतिगत अपराध गरेकोमा नैतिक जिम्मेवारी लिनु पर्दैन भन्दै प्रश्न गरेका छन्। त्यसैगरी राष्ट्रपति र प्रधानमन्त्रीमाथि रोष प्रकट गर्दै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ताले भनेका छन्, यसपालि सर्वोच्च अदालतले नेपालमा पनि न्यायको धुकधुकी बाँकी रहेको आभास दियो। रिगललाई पुनः जेल, राष्ट्रपति र प्रधानमन्त्रीले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ। केहीले प्रधानमन्त्री दाहाल र राष्ट्रपति पौडेलले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने मत राखेका छन्। यो परमादेशपछि रेशम चौधरीको कैद मिनाहाको निर्णय पनि उल्टिने कतिपयले विश्वास लिएका छन्। टिकापुर नरसंहारमा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले रेशम लगायतलाई जेलमुक्त गरिएको निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेकी छिन्। सो रिटको सुनवाई यही कार्तिक 23 गतेका लागि तोकिएको छ। टिकापुर नरसंहारका मुख्य योजनाकार रेशम चौधरीलाई गणतन्त्र दिवसमा र बाँकी अपराधीहरूलाई प्रधानमन्त्री र राष्ट्रपतिले गएको संविधान दिवसमा जेलमुक्त गरेका थिए। अर्थविद रामेश्वर खनालले दण्डहीनताको संस्कृति तोड्न एउटा गतिलो आदेश भन्दै अदालतको प्रशंसा गरेका छन्।
दर्शकहरू, सर्वोच्चको ऐतिहासिक फैसलाका सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई। भण्डारी सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
अब आज सर्वोच्च अदालतले रिगल ढकाललाई पुनः जेल पठाउन जुन परमादेश जारी गरेको छ, यो फैसलाले नेपालमा न्याय मरेको छैन भन्ने सन्देश दिएको हो।
निश्चित रूपमा म त्यो निर्णय सुनेर सर्वोच्च अदालतको प्राङ्गणमा आइराखेको थिएँ।
हजुर।
त्यहाँ धेरै अग्रज व्यक्तिहरू र सरकारवाला हुनुहुन्थ्यो। उहाँहरू सबैले एकै स्वरमा के भन्नुभयो भने न्यायपालिकाबाट न्याय पाउन सकिँदो रहेछ भन्ने विश्वास भयो सर, तपाईँहरूलाई धन्यवाद भन्नुभयो। मलाई यो कुरा सुनिसके पछाडि वास्तवमै एउटा निडर, निष्पक्ष र सिद्धान्तनिष्ठ निर्णय भयो भने त्यसले न्याय पनि पर्दो रहेछ र जनआस्था पनि अभिवृद्धि हुँदो रहेछ र हाम्रो न्यायपालिकाले वास्तवमा निष्पक्ष, निडर र सिद्धान्तनिष्ठ रूपमा निर्णय गर्न सक्दो रहेछ भन्ने कुरा मैले अनुभूत गरेको छु।
हजुर। भण्डारी सर, जस्तो अब नेपालमा न्याय मार्न चाहिँ सरकार नै लाग्यो, प्रधानमन्त्री नै लागि परे, राष्ट्रपति समेत आफ्ना काङ्ग्रेसी कार्यकर्ताको मात्रै भलो चिताउन थाले भनेर पनि यसबीच टिप्पणी भयो। तपाईँलाई के लाग्छ यो विषयमा?
म राजनीतिक कुरालाई धेरै टिका टिप्पणी गर्दिनँ, तर अदालतले के बोल्यो भने यसरी कैद छुट मिनाहा दिँदाखेरि स्वेच्छाचारी रूपमा दिने काम गरिन्छ भने त्यसले अपराधको राजनीतिकरण हुन्छ र अपराधको राजनीतिकरणले हुकुमी शासन सिर्जना गर्छ भनेर अदालत आफैले बोलेको छ।
हजुर।
त्यसैले अदालतले गम्भीर रूपमा यो विषयलाई लिएर निर्णय गरेको हुँदा काहीँ न काहीँ के देखिन्छ भने यस किसिमको माफी मिनाहा कैदकट्टी गर्ने कार्यले अपराधलाई नै पृष्ठपोषण गर्ने र अपराधीलाई पृष्ठपोषण गर्ने जुन काम गर्यो त्यसलाई अदालतले पनि महसुस गर्यो र आफ्नो फैसलामा त्यो कुरा लेख्यो।
भण्डारी सर, अब तपाईँले राजनीतिका विषयमा टिप्पणी गर्दिन भनिरहँदा यदि अहिले टिप्पणी गरिएन भने भोलिका दिनमा पनि फेरि राजनीतिक नेतृत्वले चाहिँ फेरि यस्तै किसिमका डिसिजनहरू गर्लान् नि होइन? यो विषयमा टिप्पणी गर्नुपर्ने विषय होइन
त्यो विषय हो। अब यो अहिलेको यो निर्णयले भविष्यमा दिने माफी, कैदकट्टी, मिनाहाका विषयहरूलाई कानुनको दायराभित्र ल्यायो। यसले दुई चारवटा महत्त्वपूर्ण कुरा स्थापित गर्यो, सिद्धान्त स्थापित गर्यो। एउटा के भन्यो भने वस्तुगत आधार नभइकन र ट्रान्सपरेन्ट रूपमा र कानुन सम्मत रूपमा मात्रै यो काम गर्न सकिन्छ, यसमा विभेद गर्न पाइँदैन।
अब हजुर।
रिगललाई माफी दिने, रिगलसँगैको त्यही मुद्दाको अरू तीनजनाले माफी नपाउने, त्यही अवस्थामा के त्यस्तो कारण पर्यो भन्ने प्रश्न पनि अदालतले उठाएको छ।
हजुर।
अदालतले के भन्यो भने सार्वजनिक जवाबदेहिताको पदमा बस्ने कुनै पनि व्यक्ति स्वेच्छाचारी हुन पाउँदैन र जवाबदेही रूपमा काम गर्नुपर्छ भनेर अदालतले भन्यो। र सँगसँगै के पनि भन्यो भने विगतको अभ्यास, परम्परा वा सहजतालाई हेरेर कानुन र न्यायिक सिद्धान्तलाई नजरअन्दाज गर्न पाइँदैन भन्यो। र सबैभन्दा कडा रूपमा के भन्यो भने कानुनभन्दा माथि कोही पनि छैन र सबैले कानुनको पालना गर्नुपर्दछ भनेर यो सिद्धान्त स्थापित गर्यो।
हो।
र सबैभन्दा महत्त्वपूर्ण नवीनतम चाहिँ के भन्यो भने अपराध पीडितको पनि मन्जुरी र सहमति लिनुपर्दछ, अपराध पीडितलाई पुनर्स्थापना गरिनु पर्दछ, क्षतिपूर्ति दिनु पर्दछ र सार्वजनिक चासो र हितलाई पनि ध्यानमा राखिनु पर्दछ। यी जुन कुराहरू सिद्धान्त अदालतले संस्थापित गर्यो यी नवीनतम सिद्धान्तहरू हुन्। डेमोक्रेसीमा सरकारको भूमिका के हुन्छ, राज्यको भूमिका के हुन्छ, रुल अफ ल के हुन्छ, संवैधानिक सर्वोच्चता के हो भन्ने विषयमा विगतदेखि नै अदालत बोलिराखेको छ। तर माफी मिनाहा दिने विषयमा पीडितको पनि मन्जुरी र स्वीकृति चाहिने, पीडितलाई पुनर्स्थापना गराउनु पर्ने, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने, त्यति मात्रै होइन, त्यो विषयमा सार्वजनिक चासो र हित के छ त्यो पनि त्यसमा पनि राज्यले हेर्नुपर्ने भनिसके पछाडि अब भविष्यमा यस किसिमको अधिकारलाई राज्यले दुरुपयोग गर्ने सम्भावना चाहिँ एकदमै कम भएको छ।
भनेपछि यसमा चाहिँ आगामी दिनमा यो व्यथितिमा लगाम लाग्ने चाहिँ देख्नुहुन्छ तपाईँ, जुन ढङ्गबाट खास गरी यो कैद बिना गर्दाखेरि अर्को पक्ष, पीडित पक्षलाई पनि सहमति गर्नुपर्ने जुन व्यवस्था फैसला गर्यो, यसले चाहिँ यो व्यथितिलाई चाहिँ कम गर्न सक्छ भन्ने हो।
हजुर, निश्चित रूपमा यसले अङ्कुश लगाउँछ। अब सरकार अङ्कुशभित्र बसेन भने यसमा फेरि न्यायिक पुनरावलोकन गर्न पाइन्छ, त्यसैले अङ्कुश लाग्छ।
अब अरूले अन्याय गर्दा सरकारले न्याय गर्नु पर्थ्यो, दण्ड कसैले पाएन भने दण्डित गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ, तर सरकार आफै चाहिँ दण्डहीनता कायम गर्न लाग्यो भन्नेहरू पनि छन्। तपाईँको मतमा चाहिँ अहिलेका शासकको स्वभाव कस्तो हो, यो जान्न चाहन्छु हामी।
अब दण्डहीनतालाई अहिलेका शासकहरूले प्रश्रय दिइराखेका छन्।
हजुर।
त्यसैले सर्वोच्च अदालतले यो निर्णयमा के भन्यो भने एउटा अराजक रूपमा काम गर्न पाइँदैन, पारदर्शी हुनुपर्छ र हुकुमी शासनको पारामा काम गर्न पाइँदैन भनेर हुकुमी शासनको शब्द राख्यो। यो शब्द सर्वोच्च अदालतले त्यसै राखेको छैन। अहिलेको जुन काम कारबाही भयो त्यो चाहिँ हुकुमी शासनको जस्तो भयो, जहाँ कानुनको शासन होइन कि हुकुमी शासन भयो, बियोन्ड the ल गइयो र तिमी स्वेच्छाचारी भयो भनेर यति गम्भीर रूपमा र यति ओझिलो शब्दमा सर्वोच्च अदालतले बोलेको छ। यो एउटा हिस्टोरिक फैसला र कालजयी फैसलाको रूपमा यो अडिन्छ र यसले धेरै स्वच्छता कायम गर्छ भन्ने मलाई लाग्छ।
भनेपछि पहिले जुन ढङ्गबाट राणाहरूको हुकुमी शासन थियो त्यो शासन अहिलेका शासकहरूले पनि प्रमाङ्गी गरेका रहेछन् भन्ने कुरा चाहिँ यो अदालतको व्याख्याले पुष्टि गर्छ होइन त?
एकदमै पुष्टि गर्छ। अदालतले कतिसम्म भन्यो भने यसमा संविधान मात्रै लोकतान्त्रिक भएर पुग्दो रहेन रहेछ, त्यसलाई व्यवहारमा उतार्ने र जीवनमा उतार्ने जिम्मेवारी लिएका व्यक्तिहरूको संस्कार लोकतान्त्रिक हुनुपर्ने रहेछ, शैली लोकतान्त्रिक हुनुपर्ने रहेछ, उनीहरूमा समर्पण चाहिन्छ र लोकतान्त्रिक अभ्यास उनीहरूले गर्नुपर्छ।
हजुर। हजुर।
यदि यसो नगर्ने हो भने संविधान मात्रै लोकतान्त्रिक भएर हुँदो रहेन रहेछ भन्नेसम्म पनि अदालतले बोलेको छ।
अब आजको परामर्शपछि अब प्रधानमन्त्री र राष्ट्रपतिले चाहिँ नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, यिनीहरूलाई पदमा बस्ने कुनै किसिमको अधिकार छैन भन्ने किसिमको आक्रोश पनि प्रकट भएको छ। तपाईँलाई पनि थाहा छ, सामाजिक सञ्जालमा पनि यही किसिमको आवाज उठिरहेको छ। अब तपाईँको बुझाइमा उहाँहरूले यो कुनै भुलचुक गर्नुभएको हो कि अथवा अपराध नै गर्नुभएको हो त?
म यसलाई अपराध नै चाहिँ ठान्दिनँ, उहाँहरूको यो ग्रस नेग्लिजेन्स स्वेच्छाचारिता हो, यत्तिकै आधारमा राजीनामै दिइहाल्नुपर्छ भन्ने म ठान्दिनँ।
हजुर। हजुर।
तर उहाँहरूले कम्तीमा पनि हामीबाट गल्ती भएछ भनेर सार्वजनिक रूपमा माफी माग्ने, त्यसको आत्मालोचना गर्ने र एउटा सकिन्छ भने मिडियालाई एउटा प्रेस रिलिज गरेर हामीबाट गल्ती भएको कुरा हामीले महसुस गर्यौँ र अदालतको निर्णयको हामी प्रशंसा गर्छौँ भन्ने कुरा चाहिँ आउन जरुरी छ।
तर रेशम चौधरीकै प्रकरणमा पनि अदालतले तपाईँहरूले गलत गर्नुभयो भनेर त भनेकै हो नि, त्यति गर्दा पनि उहाँहरूले त्यो गल्ती त्यति बेलै किन रियलाइज गर्नु भएन र फेरि पनि त्यही किसिमको गल्ती दोहोऱ्याउनु भयो भने त यो त अपराध नै हो नि, यसलाई किन अपराध भन्न सकिन्न र?
अनि अपराध भनेको चाहिँ फौजदारी कानुनको उल्लङ्घन हो। यो चाहिँ पब्लिक रिस्पोन्सिबिलिटीसँग सम्बन्धित सार्वजनिक हितको सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरूले गरेको कमजोरी हो। यो चाहिँ सिभिल लायबिलिटी हो, यो क्रिमिनल लायबिलिटी होइन।
हजुर।
त्यसैले यसलाई हामीले कानुनी भाषामा अपराध भन्न मिल्दैन, तर उहाँहरूको गम्भीर गल्ती हो।
यसलाई बलमिच्याई र यो शासकीय अराजकता भन्न मिल्यो, बलमिच्याई र शासकीय अराजकता।
राज्य सञ्चालनमा देखिएको एक्ज्याक्टली that's the best word, शासकीय अराजकता हो यो, त्यो चाहिँ बेस्ट वर्ड हो।
ठिक छ। अब स्वर्ग जस्तो देशमा यमराजको शासन भनेर अलि अघि एक गायकले गीत नै गाएका थिए, अब के हाम्रो देशमा चाहिँ यमराजहरूकै शासन भएको हो त?
हजुर,
तपाईँको बुझाइ के हो, टिप्पणी के छ यसमा?
होइन, अदालतले नै बोल्थ्यो नि, अदालतले नै के बोल्थ्यो भने हुकुमी शासन भयो भनेपछि त एक्ज्याक्टली त्यही कुरा भयो नि।
हजुर।
यो त हामी जस्ता मान्छेहरू बोल्ने गर्थ्यौँ, सिभिल सोसाइटी बोल्ने गर्थ्यौँ, अदालतले आफैले बोल्थ्यो हुकुमी शासन भनेर। अब त यसमा दुविधा गर्नुपर्ने ठाउँै छैन।
अरू हो, अब अरूको ज्यान मार्नेलाई चाहिँ अदालतले सजाय दिन्छ, शासकले अपराधी छाड्छन् होइन, यो किसिमको प्रवृत्ति देखियो। तर यसरी अपराधी छाड्नेलाई चाहिँ कुनै किसिमको कारवाही पनि हुँदैन।
एक्ज्याक्टली।
अब न्यायको सिद्धान्तले यस्ता शासकलाई चाहिँ दण्डबाट उन्मुक्ति हुने हो कि अथवा के हो त?
अब पिपुलले नै दण्डित गर्नुपर्छ। पिपुलले दण्डित गरेको यस्ता व्यक्तिलाई चिन्नु पर्यो, पिपुलले मत दिनु भएन, इलेक्सनमा हराउनु पर्यो।
हजुर।
सबै काम अदालतले गर्न सक्दैन, अदालतका सीमा हुन्छन्, अदालतको आफ्नो गरिमा हुन्छ। अदालतले गर्नुपर्ने हदसम्मको गरेको छ, जहाँसम्म अदालत जान सक्छ त्यहाँसम्म गएको छ। योभन्दा बियोन्ड यसलाई पोलिटिकल्ली पेनलाइज गर्ने, सोसल्ली पेनलाइज गर्ने काम अब पिपुलहरूको, मतदाताहरूको, नागरिकहरूको, अब अरू काम नागरिकले गर्नुपर्छ।
अब आजको परामर्शपछि खास गरी रेशम चौधरीको कैद मिनाको निर्णय पनि उल्टिने एउटा सम्भावनाबारे कतिपयले विश्वास पनि लिएका छन्। रेशम चौधरीको कैद मिना उल्टिने सम्भावना तपाईँ देख्नुहुन्छ? अन्तिममा छोटोमा।
म आफै लयर भएको कारणले मैले यो विषयमा अहिले केही बोल्न मिल्दैन।
हजुर।
म रेशम चौधरीको विरुद्धमा वकालत गरिराखेको छु, त्यसैले मैले अहिले केही पनि नबोलौँ।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, सर्वोच्चको यो ऐतिहासिक फैसलापछि देशमा न्याय अझै मरेको छैन भन्ने किसिमको प्रमाणित गरिदिएको छ। तर यस वर्ष मात्रै ज्यानै मारेको अभियोगमा जेलमा परेका 170 जनालाई चाहिँ कैद मिना भएको थियो। अब तिनको माफीबारे पनि पुनर्विचार हुनुपर्छ भन्ने यति बेला आवाज पनि उठिरहेको छ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, विशेष स्टिङ अपरेसन सहितको रिपोर्टसहित उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरामा। अब आजको अर्को महत्त्वपूर्ण विषय, यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुरको भौतिक अभिलेखमा एक सेवाग्राहीले लिखित र प्रयोगात्मक परीक्षा पास गरेको देखिएको थियो, तर त्यो विवरण कम्प्युटरको अभिलेखमा भने थिएन। कम्प्युटरमा समेत विवरण इन्ट्री गरेर लाइसेन्स नवीकरण गर्न एक सेवाग्राहीसँग कम्प्युटर अपरेटर वासुदेव रेग्मीले 20,000 घुस मागे। सामान्य सवारी चालक सेवाग्राही 20,000 रुपैयाँ घुसको कुरा सुनेर तर्सिए, तर रकम नदिई काम नगर्ने र घुसमै पल्केका राष्ट्रसेवक कर्मचारी वासुदेव रेग्मी 20,000 बिना नहल्लिने भए। व्यवस्थामा परेका सेवाग्राहीले सरसापट गरेर भए पनि 20,000 जुटाए। सँगै उनले आफ्नो व्यथा हामीलाई पनि सुनाए। हामी एकान्त कुनामा एकान्त शैलीमा हुने घुसखोरीको स्टिङ अपरेसन गर्न बुधबार कार्यालयमै पुग्यौँ। घुस्या कर्मचारी 20,000 नगदसहित हाम्रो फेला परे। उनले आफूले घुस लिएको स्वीकार पनि गरे, घुसको रकम फिर्ता पनि गरे र माफी पनि मागे। यो विशेष रिपोर्ट हेर्नुहोस्।
ललितपुर एकान्तकुना स्थित यातायात व्यवस्था कार्यालयका एक अधिकृत घुससहित समातिएका छन्। सीधा कुरा जनता संघले गरेको स्टिङ अपरेसनका क्रममा कार्यालयका IT शाखाका कम्प्युटर अधिकृत वासुदेव रेग्मी आफ्नै कार्यकक्षमा सेवाग्राहीसँग 20,000 घुस लिँदै गरेको अवस्थामा फेला परेका हुन्। गत सोमबार खोपीराम जैसी शर्मा नाम गरेका सेवाग्राही बी क्याटेगोरी अर्थात् कार र डेलिभरी भ्यानको सवारी अनुमति पत्र नवीकरणका लागि कार्यालयमा पुगेका थिए। 2067 सालमा नै लिखित तथा प्रयोगात्मक दुवै परीक्षा पास गरेका शर्माको कार्यालयको भौतिक अभिलेखमा पास भएको भेटिए पनि डिजिटल अर्थात् कम्प्युटर अभिलेखमा भने फेल भएको देखाइयो। त्यसपछि उनले कार्यालयका निमित्त कार्यालय प्रमुख राजकुमार कपालीसँग भेट गरे। निमित्त प्रमुख कपालीले भौतिक अभिलेखमा पास देखिएकाले कम्प्युटरको अभिलेखमा पनि सच्याएर अनुमति पत्र नवीकरण गरिदिनु भन्दै तोक लगाएर कार्यालयको कोठा नम्बर 117 मा रहेको IT शाखामा पठाए। तर त्यहाँ रहेका कम्प्युटर अधिकृत वासुदेव रेग्मीले सेवाग्राही शर्मालाई कम्प्युटरमा सच्याए बापत 20,000 रुपियाँ लाग्ने बताए। अर्थात् उनले सेवाग्राहीसँग सिधासिधै घुस मागे। अधिकृत रेग्मीले काम गरे बापत पैसा लाग्ने बताएपछि सेवाग्राही शर्माले आफूसँग पैसा नभएको जानकारी गराए। रेग्मीले त्यसो भए भोलि फर्स्ट आवरमा पैसा लिएर आउनु काम हुन्छ भन्दै कागजात आफैसँग राखेर सेवाग्राहीलाई फर्काइदिए। सेवाग्राही पनि भोलि पैसा ल्याउँछु भन्दै कार्यालयबाट फर्किए। कर्मचारीले यसरी अनुचित तौरबाट रकम असुल्ने चेष्टा गरेपछि सेवाग्राहीले हाम्रो टिमलाई खबर गरेका थिए। त्यसपछि हामीले घुस माग्ने अधिकृत रेग्मीको स्टिङ अपरेसन गरेका थियौँ। बुधबार मध्याह्न 12 बजे रेग्मीको कार्यकक्षमा अन्य सेवाग्राही पनि उपस्थित थिए। सेवाग्राही शर्मा पुग्ने बित्तिकै उनले अन्य सेवाग्राहीको काम थाती राखेर शर्माको काम फत्ते गरे र अन्य सेवाग्राहीले नदेख्ने गरी 20,000 रुपियाँ घुस लिए। रेग्मीले सेवाग्राहीबाट घुस लिने बित्तिकै हामी उनको कार्यकक्षमा पुग्यौँ। हामीले सेवाग्राहीबाट रिश्वत लिएको सम्बन्धमा प्रश्न गर्न थाल्यौँ। रकम नलिएको भन्दै उनी झुट बोलेर अपराधबाट उम्किन खोजे, तर एकैछिनमा आफूले लिएको रकम खल्तीबाट निकालेर सेवाग्राहीलाई फिर्ता गरे। उनले आफूबाट गल्ती भएको भन्दै माफी मागे। उनको स्वीकारोक्तिसँगै भ्रष्टाचार गरेको स्वतः प्रमाणित भएको छ। यो हेर्नुहोस्।
पैसा लिनुभएको थियो नि अगाडि केही बेर अघि, घुस लिनुभएको थियो नि सर, बिर्सिनुभयो?
त्यस्तो गरेको सर, प्लिज सर, प्लिज, त्यस्तो होइन सर।
निकाल्नुहोस् त, कहाँ छ? निकाल्नुहोस् सर,
सर त्यस्तो होइन, प्लिज, त्यस्तो नभए, त्यस्तो कुराहरू होइन।
पैसा कहाँ छ निकाल्नुहोस् न।
ए सुन्नु न,
दर्शक महानुभावहरू हेर्नुहोला, भर्खरै उहाँले 20,000 रुपियाँ घुस लिनुभएको छ सेवाग्राहीबाट। नवीकरण गरेको नाममा उहाँले 20,000 रुपियाँ घुस लिनुभएको छ। यी घुसिया कर्मचारीको अनुहार हेर्नु होला। यो अख्तियारको टोली बोलाउँ ल, त्यहाँ बस्नुहोस्।
सुन्नु न, होइन होइन, त्यो गर्नुपर्ने छैन।
पैसा निकाल्नुहुन्छ कि तपाईँलाई दिएको पैसाको नोटको नम्बर पनि देखाइदिउँ?
म दिउँला सर, म देखाउँ। यस्तो हो सर, यस्तो यस्तो हो, उहाँको चाहिँ हो र उहाँलाई म
पैसा निकाल ल, उहाँ
होइन, त्यो अर्को कुरा मसँग
देखाउनुहोस्, यो पैसा देखाउनुहोस्। किन लिनुभएको यो पैसा?
प्लिज
यहाँ बस्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्।
प्लिज।
यो पैसा तपाईँले के भनेर लिनुभयो?
होइन, मैले लिएको छैन, मैले उहाँलाई चाहिँ
तपाईँको खल्तीमा कसरी आयो?
होइन, उहाँले चाहिँ दिनुभयो त, अब के गर्नु त?
उहाँले दिनुभयो?
20,000 हुन्छ भने यो हुन्छ भन्नुभएको थियो, 20,000 दिनुहोस् अनि त्यसपछि हुन्छ भन्नु। मैले त्यसपछि पास गरिसकेपछि मैले ढड्डामाथि छ त, मैले पास गरेको मैले चाहिँ किन दिनु? तर हिजो भनेपछि मेरो यो नहुने भयो क्या सर। त्यसपछि मैले हिजै तयारी गर्नु भन्नुभएको थियो, मसँग एटिएम पनि सबै थियो, तर मैले के भने भने मसँग एटिएम पनि छैन सर, मेरो छोरोको नाममा छ, मसँग छैन भने, किनकि मलाई त किनकि मेरो गल्ती गरेकै छैन त मैले त पत्ता लगाउनु पऱ्यो नि त। त्यसपछि म सरै हजुरलाई भेट्न गएको सर।
तपाईँले लिएको पैसा स्वीकार गर्नुहुन्न?
होइन, लिएको त लिएकै भयो अहिले, तर उहाँले किन दिनुभयो होइन?
किन लिनुभयो? किन लिनुभयो? तपाईँले लिने मान्छेले किन लिनुभयो?
सर यसो यसलाई ल, I'm sorry होइन, I'm sorry, सुन्नु न, सुन्नु सुन्नु, I'm sorry.
लिने मान्छेले किन लिनुभयो? राम्रोसँग भन्नुहोस्।
अधिकृत रेग्मीलाई घुससहित रङ्गीहात फेला पारेपछि हामीले कार्यालयका निमित्त प्रमुख कपालीलाई पनि रेग्मीकै कार्यकक्षमा बोलाएर उनको करतुतबारे जानकारी गरायौँ।
20,000 रुपैयाँ घुस लिएर सेवाग्राहीबाट काम गर्नुभएको छ। उहाँको खल्तीबाट भर्खरै 20,000 रुपियाँ हामीले निकालेर उहाँलाई फिर्ता गरायौँ सर।
मैले सरले यो सूची गर्न मिल्छ, नवीकरण गर्न मिल्छ देखियो भन्नुभयो है सर। त्यसपछि म तल गएँ, तल 3 नम्बर 103 गएँ हो कि 3मा गएँ, त्यहाँबाट 3बाट फेरि पठाउनु, फेरि आइटीमै जानु, यो चाहिँ वहीँ सच्याउनुपर्छ भन्नुभयो। फेरि यहाँ आएँ सर। यहाँ आएपछि यो तपाईँको चाहिँ 20,000 लाग्छ, त्यो हुन्छ भने सचिन्छ, नत्र सचिँदैन, भोलि पर्सि जुनै पनि समयमा अप्ठ्यारो पर्छ भन्नुभयो।
निमित्त प्रमुख कपालीले रेग्मीलाई विभागीय कारबाहीको सिफारिस गर्ने बताएका छन्।
घुस खाने अड्डा हो सर यो? हाकिम साहब भन्नुहोस् त,
होइन, त्यो त होइन, त्यो त कस्तो भन्नुहुन्छ होइन, सेवाग्राहीको सर्भिस दिने अफिस हो यो त, हामी त्यो भन्नै मिल्दैन।
पैसा लिएर सर्भिस दिने, घुस लिएर सर्भिस दिने तपाईँहरू?
होइन, त्यस्तो हामी कारवाही गर्छौँ, हामी आन्तरिक कारवाही मन्त्रालय।
सेवाग्राहीलाई अप्ठ्यारोमा पारेर रिश्वत लिने कर्मचारी सिधा कुराको स्टिङ अपरेसनमा परेपछि पीडित सेवाग्राहीले सन्तुष्टि प्रकट गरेका छन्। ज्याला मजदुरी गरेर जीवनयापन गर्नेहरूबाट हजारौं रुपियाँ घुस माग्ने सरकारी कर्मचारीप्रति पीडित सेवाग्राहीको रोष पनि देखिन्थ्यो।
गरेर खान्छु भन्दाखेरि यस्तो त यत्रो कर्मचारी त पालेको छ त, सबै नेपाल सरकारले पालेको छ, हामीहरूले यसरी सबैले पैसा दिने भने मैले 20,000 त त्यत्तिकै कमाइँदैन सर, मेहनत गरेर पैसा कमाएर बसेको छु नेपालमा, नत्र म जस्ता बाहिर गइसक्थेँ नि त, कति मान्छे बाहिर जान्थ्यो नि त। त्यही पैसा उहाँहरूले लगेपछि अनि।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्साललाई। मन्त्रीज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। खैर, फेरि पनि हामी उहाँलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गर्छौँ, किनभने यो बागमती प्रदेश मातहतकै कार्यालय हो। सोही कारण पनि मन्त्रीज्यूको जवाबदेहिता हामी यसमा लिन चाहन्छौँ। मन्त्रीज्यूहरूले खास गरी जनता सामु गएर सुशासनका चर्का चर्का भाषण गर्नुहुन्छ, तर उहाँहरू मातहतका कर्मचारीहरूको शैली कस्तो छ भन्ने कुरा एउटा गतिलो उदाहरण हामीले देखाएका छौँ। एक सरकारी अधिकृत जो घुससहित हाम्रो स्टिङ अपरेसनमा रङ्गे हात फेला परेका छन्। दर्शक महानुभावहरू, यो त एक उदाहरण मात्रै हो। यसरी यातायात कार्यालयमा हुने व्यथितिबारे हामीले निरन्तर रूपमा रिपोर्टिङ गरेका छौँ र घुस नखाइकन, दान नचढाइकन अघिको फाइल पछि सर्दैन भन्ने खालका उदाहरण हामीले यथेष्ट रूपमा प्रस्तुत गरिसकेका छौँ। मन्त्रीज्यूलाई हामीले फेरि पनि लाइनमा ल्याएका छौँ। मन्त्रीज्यू, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब हामीले भर्खरै प्रस्तुत गरेको रिपोर्ट तपाईँले हेर्न भ्याउनु भयो कि भएन? यदि हेर्नुभयो भने तपाईँको प्रतिक्रिया के छ सुरुवातमा?
अब मैले त्यो पुरा त हेर्न पाएको छैन, अहिले भर्खर थाहा पाएँ मैले तपाईँहरूले भनेपछि।
हजुर,
अब यदि त्यो उहाँको त्यो खालको गल्ती हो भने हामी छानबिन गर्छौँ र अख्तियारलाई पनि लेख्छौँ, हाम्रो मन्त्रालयले पनि छानबिन गर्छ र दोषी कर्मचारीलाई कारवाही गरिन्छ।
गल्ती त सरासर हामीले देखाइसक्यौँ टेलिभिजनमा सर।
ठिक छ, तपाईँहरूले देखाउनु भएको छ, त्यो देखाएको कुरालाई हाम्रो आफ्नो निकायबाट सम्बन्धित निकायमा त्यो कुराको एउटा प्रोसेसबाट त्यो काम अगाडि बढ्छ र कुनै पनि गल्ती गर्ने कर्मचारी वा कसैलाई पनि सरकारले छुट दिन सक्दैन, छुट दिन मिल्दैन।
हजुर हजुर
सेवाग्राहीलाई ठग्ने, सेवाग्राहीसँग पैसा लिने र सेवाग्राहीको पैसाको नाममा दुःख दिने प्रचलन यो पुरानोदेखि चल्दै आएको प्रचलन हो।
हजुर।
हामीले विभिन्न बेलामा विभिन्न घटना परिघटनाहरू देखिरहेका छौँ र त्यसो हुँदाखेरि प्रमाणसहित फेला परिसकेपछि त अब छोड्ने भन्ने कुरै भएन नि, कारवाही भइहाल्छ।
अब कारबाही प्रक्रिया के हुन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ, यसबारे बताइदिनुहोस् त। प्रक्रिया के हुन्छ, किनभने हामीले प्रमाणसहित टेलिभिजनमा देखाइसक्यौँ, तपाईँलाई पनि जानकारी गरायौँ। अब प्रक्रिया कहिलेदेखि सुरु हुन्छ?
हामीले ऐन तपाईँहरूको टेलिभिजनले यो कुरा गर्यो भने थाहा पाइसकेपछि नै सम्बन्धित कार्यालयको प्रमुखलाई तुरुन्तै यहाँ हामीले त्यो रिपोर्ट पेस गर्नुहोस् भनेका छौँ।
हजुर,
अब यसको प्रक्रिया भनेको एउटा छानबिन समिति बन्छ, छानबिन समितिले रिपोर्ट पेस गरेपछि हामीले कारवाहीको सिफारिस गर्छौँ, कारवाही गर्छौँ।
तर मन्त्रीज्यू, आज यो देशमा सबैभन्दा बढी बिचौलिया कतै छन् भने त्यो यातायात कार्यालयमा छन्, सबैभन्दा घुसिया कर्मचारी कहीँ छन् भने त्यो यातायात कार्यालयमै छन् भन्दा केही अनौठो हुन्छ? म गल्ती हुन्छु?
त्यसरी 100% त भन्न नसकिएला, तर आम मानिसमा, आम जनमानसमा यातायात कार्यालयमा यो हुन्छ भन्ने कुरा तपाईँ हामीले धेरै सुन्दै आएका पनि हौँ।
हजुर
हामी यही सुधारका लागि, यही बिचौलियाहरूको अन्त्यको लागि हामी प्रविधि मैत्री, खास गरी टेक्नोलोजीमा जानुपर्छ। हामीले त्यसो गरियो भने मात्र, अब यो नयाँ नयाँ प्रविधिलाई प्रयोग गर्न सक्यो भने मात्र बिचौलियालाई हटाउन सकिन्छ भनेर हामी कोसिस गरिरहेका छौँ। अहिले त्यही भएर हामीले अनलाइन पेमेन्ट सिस्टम सुरु गरिसकेका छौँ। राजस्व तिर्नलाई अनलाइनबाट सुरु गर्न थालिसके पछाडि सेवाग्राही एकपल्ट एउटा अनुमति, चालक अनुमति पत्र लिन जाँदा 11 पटकसम्म यातायात कार्यालय जानुपर्ने र त्यो यस्ता बिचौलियाहरूले यो खालको समस्या सिर्जना गर्ने स्थितिलाई न्यूनीकरण गर्न, अन्त्य गर्नलाई हामीले अब अनलाइन पेमेन्ट सिस्टम गरेर 3 पटकभन्दा यातायात कार्यालय जान नपर्ने स्थिति हामीले सुरु गरिसकेका छौँ सबै कार्यालयहरूमा।
हजुर।
अब केही समयमा हामी सवारी दर्तादेखि अरूमा नि गर्दैछौँ। त्यसो भएको हुनाले अब यो अन्त्य गर्नलाई चाहिँ यातायात कार्यालयमा हामी कोसिस गरिरहेका छौँ र कुनै पनि कर्मचारीले, कुनै पनि व्यक्तिले, यो सम्बन्धित मान्छेले, कुनै पनि मान्छेले गरेको गल्ती कमजोरीलाई चाहिँ ढाकछोप गरेर मन्त्रालय चुप लाएर सरकार चुप लाएर बस्दैन, कारवाही हुन्छ। र यातायात कार्यालयमा अलिकति एक दुई यातायात कार्यालयमा मात्र होइन, सबै कार्यालयहरू, विभिन्न कार्यालयहरूमा हामीले यस्ता घटनाहरू विभिन्न ठाउँमा सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। 100% त नभनौँ, तर केही कम्प्लेनहरू, केही विगतको भन्दा अहिले केही सुधार त भएको छ, तर 100% सुधार हुन सकेको छैन। यसलाई हामीले 100% रूपमा सुधार गर्नुपर्छ।
तर हेर्नुहोस् है, खास गरी जुन ढङ्गबाट उहाँले घुस लिनुभएको छ, अब यसरी सरकारी कर्मचारीहरूले घुस लिँदाखेरि जागिरी जान सक्छ, जेलसम्मै जानु पर्ने हुनसक्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि उनीहरू किन सुध्रिँदैनन्?
हजुर,
आफ्नै कार्यकक्षमा ठाउँको ठाउँ टेबलमै सेवाग्राहीसँग घुस लिन सक्ने गरी उनीहरूको मनोबल किन बढिरहेको होला? तपाईँको बुझाइ के हो यसमा?
अब स्वाभाविक रूपमा अब यो समग्रतामा हेर्ने हो कि अब अंशमा हेर्ने हो भन्ने कुरा हो।
हजुर।
समग्रतामा त तपाईँ हामीले सुनेका बुझेकै छौँ, होइन? अंशमा हेर्ने हो भने चाहिँ यस्तो मनोबल बढ्नुको पछाडिको कारण अब कर्मचारीहरूको यो एउटा मनोवृत्ति पनि हो। छिटो छिटो मान्छेलाई इजी मनी चाहिने, दलालीहरूसँग सम्पर्क गर्नुपर्ने गर्ने यो प्रचलन र छिटोभन्दा छिटो कमाउनु पर्ने र जहाँ कमाउन सकिन्छ जसरी सेवाग्राहीलाई अप्ठ्यारो पार्न सकिन्छ भने एउटा त्यो साँचो एउटा चाहिँ मनोवृत्ति, एउटा प्रवृत्ति जस्तो लाग्छ। समाजको समग्र प्रवृत्तिको कारणले गर्दाखेरि यो असर परेको हो जस्तो म ठान्दछु।
तर जुन जुन कार्यालयमा कमाउन सकिने कार्यालय हुन्, जुन
अब ऐन नियम सुन्नु न, ऐन नियम कानुन छ, जेल जानुपर्छ, अप्ठ्यारो पर्छ भन्दा भन्दै राज्यले तलब सुविधा भत्ता दिँदा दिँदै अनैतिक ढङ्गले पैसा कमाउने भनेको त यो त गलत चिन्तन, गलत प्रवृत्तिको उपज न हो।
हजुर
योभन्दा अरू के भन्न सकिन्छ?
अब तर जुन ठाउँमा चाहिँ कमाउन सकिने हो त्यस्ता ठाउँमा चाहिँ आफ्नो सरुवा गर्नका लागि, आफू जागिरी खानका लागि चाहिँ राजनीतिक नेतृत्वलाई पनि नजराना बुझाउनु पर्छ, पैसा बुझाउनु पर्छ। त्यस कारणले गर्दाखेरि त्यही पैसा बुझाएको असुली उनीहरू त्यो कार्यालयमा गएर गर्छन्। सुध्रिनु पर्ने त यहाँ नेताहरूले छ, कर्मचारीले होइन भन्ने खालको टिप्पणी पनि हुन्छ। के भन्नुहुन्छ? सुध्रिनु पर्ने त तपाईँहरूले छ भन्छन् जनताहरू।
अब यो चाहिँ यस्तो हो, अब भन्नलाई भन्न पाइन्छ, कुरा गर्न पनि सकिन्छ, होइन?
हजुर
अब हामीले कसरी यसलाई बुझ्नुपर्छ भने कतिपय ठाउँ त्यो भइरहेको पनि होला, अब त्यसका तथ्यहरू, त्यसका प्रमाणहरू पनि होलान्, ती कुरा बाहिर पनि आउलान्।
हजुर,
अब मिडियाले, नागरिक समाजले, हामी सबै नागरिकले यस्ता पात्र प्रवृत्ति, चाहे नेता हुन्, चाहे कर्मचारी हुन् वा सम्बन्धित निकाय जो कोही मान्छेप्रति कडा रूपमा प्रस्तुत हुनुपर्छ। त्योभन्दा हामीसँग विकल्प छैन। अब नजराना बुझाएर के बुझाएर मान्छे को जान्छ कहाँ जान्छ भन्दा पनि हाम्रो त्यो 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 एउटा मानकलाई बदल्न सक्नुपर्छ र त्यो मानक बदल्ने भनेको फेरि पनि अब यो प्रवृत्तिमै जोडिन्छ, मान्छेको गलत प्रवृत्तिसँग जोडिन्छ। प्रवृत्ति ठिक भयो भने कर्मचारीले पनि, प्रवृत्ति सही भएको कर्मचारी, राम्रो काम गर्ने कर्मचारी, राष्ट्रलाई माया गर्ने, सेवाग्राहीलाई असल सेवा दिन सक्ने त्यो चाहना, त्यो सोच भएको मान्छेलाई त त्यसरी जान पनि त चाहँदैन नि। त्यसरी त्यो गलत ढङ्गले खास गरी राजनीतिक नेतृत्वलाई मुछेर ऊ आफ्नो जागिर रिस्कमा राखेर गर्ने भनेको पनि एउटा गलत प्रवृत्ति हो, गलत चिन्तन हो, गलत तरिका हो। त्यस कारणले गर्दा मलाई लाग्दैन कि सबै राजनीतिज्ञहरूले त्यसो गर्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा, र हामी कसैले पनि त्यो गर्नु हुँदैन। तर अब त्यसको मतलब केही पनि भएको छैन, काहीँ पनि त्यस्तो हुँदैन भनेर म सबै कुरा जिम्मा पनि लिन सक्दिनँ, अरूको जिम्मा लिन सक्दिनँ।
ठिक छ। अब उहाँको सन्दर्भमा कुराकानी गरौँ न मन्त्रीज्यू।
तर म एउटा दाबी गर्न सक्छु कि
अब यो विषयलाई तपाईँले अख्तियारसम्म पुर्याउनुहुन्छ कि अथवा आन्तरिक रूपमै छलफल गर्नुहुन्छ, के हो? छानबिन गर्नुहुन्छ?
होइन, हामी अख्तियारले पनि त्यो हेर्ला।
हजुर,
हाम्रो आन्तरिक रूपमा यो विषयलाई त गम्भीरतापूर्वक हामी छानबिन गरेर कारबाहीको विषय त बनाइ नै हाल्छौँ। गल्ती कमजोरी छ भने छुट दिने, कसैले जोगाउने, त्यो कसैले दुष्प्रयास नगरे हुन्छ, कसैले सोर्स फोर्स लागेको भरमा, कसैले आग्रह गरेको भरमा, कसैले कुनै अनुनय विनय गरेको भरमा प्रमाणको आज प्रमाण भेटिने बित्तिकै त कारवाहीको विकल्प अर्को हुनै सक्दैन नि।
हस् हस् मन्त्रीज्यू, समय र संवादका लागि धन्यवाद। यस विषयलाई हामी फलोअप गर्नेछौँ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, जनता सामु नेताहरूले सुशासनका चर्का चर्का भाषण गर्ने, तर तिनैका मातहतका कर्मचारीहरू यसरी रङ्गे हात घुससहित फेला पर्ने यो अचम्मको विषय छ। जनताले पनि भनिरहेका छन् कि कस्तो किसिमको सुशासन हो भन्ने। अब अर्को विषयतर्फ हामी प्रस्तुत गर्न चाहन्छौँ। जुन कम्पनीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम ठिक ढङ्गले गर्न सकेको छैन, त्यही कम्पनीको कुरा मेयर फोरममा प्रवेश गरेपछि काठमाडौँका मेयर बालेन शाहले आपत्ति जनाउन खोजे। फोरमका अध्यक्षले शाहलाई आपत्ति जनाउन नदिई बैठक अघि बढाउन खोजे। यसै त बालेन, त्यसमाथि उनलाई क्रस गरेर बैठक अघि बढ्न खोजेपछि उनी किन रोकिन्थे? झोक चल्दा सिंहदरबार नै आगो लगाउँछु भन्ने बालेनले मङ्गलबार मेयर फोरमको बैठक नै बहिष्कार गरेर हिँडिदिए। अरूले रोक्न खोज्दै थिए तर उनी हिँडे। त्यसपछि सामाजिक सञ्जालमा लेखे, प्राइभेट कम्पनीबाट पैसा खाएर आयोजना गरिएको बैठक बहिष्कार गरेकै हो। कुरा यतिमै सकिएन। यो विषयमा अरूले पनि फरक फरक टिप्पणी गरेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ उपत्यकाका 10 स्थानीय तहको फोहोर व्यवस्थापनको जिम्मा पाएको नेपोस्ट प्राइभेट लिमिटेड कम्पनीको प्रस्तुतिकरण देखेपछि मंगलबार मेयर बालेन शाहले मेयर्स फोरमको बैठक बहिष्कार गरे। बैठक बहिष्कार गर्नुको कारणमा मेयर शाहले काठमाडौँ उपत्यकाका अन्य 17 स्थानीय तहले निजी कम्पनीबाट पैसा खाएर बैठक बसालेको आरोप लगाएका छन्। शाहको यस्तो आरोपपछि काठमाडौँ महानगर र अन्य नगरबीच आरोप प्रत्यारोप सुरु भएको छ। मेयर शाहले अरू पालिकालाई बिक्री भएको आरोप लगाइरहँदा अन्य स्थानीय तहका जनप्रतिनिधिले शाहको स्ट्याटसप्रति आपत्ति जनाएका छन्। बिहिबार बुढानीलकण्ठ नगरपालिकाकै उपमेयर अनिता लामाले मेयर शाहको टिप्पणीलाई अराजक गैर जिम्मेवार स्टन्टको संज्ञा दिएकी छिन्। यस्तै प्रकृतिको टिप्पणी अन्य स्थानीय तहका प्रतिनिधिले पनि दिएका छन्। मेयर्स फोरमको पाँचौं बैठक बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेको थियो। बैठकमा उपत्यकाका अन्य पालिकाका प्रमुखहरूसँगै काठमाडौँ महानगरका मेयर पनि सहभागी थिए। बैठकमा सबैको आसन ग्रहणपछि स्वागत मन्तव्यसँगै राष्ट्रिय गान गाइयो। त्यसपछि फोरमका अध्यक्ष ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जनले बैठकको एजेन्डा प्रस्तुत गर्नका लागि सहजकर्तातर्फ रुलिङ गरे। फोरमको पाँचौं बैठकमा तीनवटा एजेन्डा तय गरिएको थियो। पहिलो एजेन्डामा उपत्यकामा भइरहेको वायु प्रदूषण नियन्त्रण थियो भने दोस्रोमा उपत्यका मेयर फोरमलाई आधिकारिकता प्रदान गर्न र लोगो प्रस्तुतिकरण थियो। तेस्रो थियो नेपोइस्ट कम्पनीको सम्झौता रद्द गर्नुपर्ने बारे प्रष्टीकरण र गरेको कामको प्रस्तुतिकरण। नेपोइस्टको प्रस्तुति सकिने बित्तिकै मेयर शाहले एकछिन एकछिन भनेर हात उठाए, तर बैठकका अध्यक्ष श्रीबाबु महर्जनले एजेन्डामाथि जाउँ अनि त्यसमाथि व्यापक छलफल गरौँ भनेपछि मेयर शाहले विमति राख्न पाएनन्। त्यत्तिकैमा मेयर शाह जुरुक्क उठे र मैले बोल्न नपाउने भन्दै बैठक बहिष्कार गरेर निस्किए। नेपोइस्ट कम्पनीको प्रस्तुतिप्रति आगो भए बालेन। मेयर शाहले उक्त बैठक बहिष्कार मात्रै गरेनन्, कुनै निजी कम्पनीबाट पैसा खाएर बसालेको बैठक भन्दै अन्य स्थानीय तहमाथि गम्भीर आरोप समेत लगाएका छन्। उनले निजी कम्पनीबाट पैसा खाएर बोलाइएको बैठक पनि भनेका छन्। मेयर बालेनले लक्षित गरेको कम्पनी नेपोइस्ट भएको पाइएको छ। नेपोइस्ट कम्पनीले काठमाडौँ उपत्यकाका 10 स्थानीय तहको फोहोर व्यवस्थापन गर्ने जिम्मा पाएको छ। लगानी बोर्ड मार्फत उक्त कम्पनीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा दिइएको छ। यो कम्पनीले फोहोर व्यवस्थापनको जिम्मा 2078 सालमै पाएको छ, तर फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कम्पनीले प्रभावकारी काम गरेको छैन। सोही कारण उक्त कम्पनीसँगको सम्झौता खारेज गर्ने निर्णय यसअघि नै मेयर्स फोरमको बैठकबाट भइसकेको र उक्त कम्पनीले बैठकको सुरुमै प्रस्तुतिकरण गरेपछि मेयर शाहले विमति राख्न खोजेका थिए। विमति राख्न नदिएपछि मेयर शाह रिसले चुर हुँदै बैठक छोडेर हिँडेका थिए। यद्यपि अन्य केही स्थानीय तहले नेपोइस्ट कम्पनीसँगको सम्झौता रद्द भएको छ वा छैन भन्ने जानकारी पनि नपाएको बताएका छन्। चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीले सम्झौताको विषयमा प्रष्ट जानकारी नदिने र उल्टै आफूहरूमाथि आपत्तिजनक आरोप लगाइएको बताए। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन नेपोइस्टलाई जिम्मा दिने भनेर अन्य पालिकाले पनि काठमाडौँ महानगरसँग सम्झौता गरेका छन्। काठमाडौँ महानगरले नेपोइस्ट कम्पनीसँग सम्झौता गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुँदा टेन्डर मार्फत नेपोइस्टले काठमाडौँ उपत्यकाका 10 स्थानीय तहको फोहोर व्यवस्थापनको ठेक्का पाएको थियो। तर लामो समयसम्म फोहोर व्यवस्थापनको जिम्मा लिने र काम पनि नगर्ने कम्पनीसँगको सम्झौता रद्द गरिसकेको अवस्थामा बैठकमा सोही कम्पनीको विषयले प्रवेश पाएपछि मेयर शाह रुष्ट भएको बुझिएको छ।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्छौँ। हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मेयर फोरमका महासचिव तथा चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग।
धन्यवाद हजुर, नमस्कार।
अब मेयर बालेन शाहले काठमाडौँ उपत्यकाका स्थानीय सरकार प्रमुखले चाहिँ खास गरी एउटा निजी कम्पनीबाट पैसा खाएर राखिएको बैठक भन्ने किसिमको आरोप लाउनुभयो, स्ट्याटस नै राख्नु भएको छ। अहिले तपाईँहरूमाथि पनि कति पैसा खाएर चाहिँ बैठक सञ्चालन गर्नुभयो भन्ने किसिमका टिप्पणी पनि तपाईँहरूले सुन्नुभयो होला, के भन्नुहुन्छ, प्रतिक्रिया के छ तपाईँको?
यो चाहिँ एकदम आपत्तिजनक छ र खेदजनक पनि छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा नै यसअघि पहिलो चरणमा चाहिँ 10वटा नगरपालिका, किर्तिपुर नगरपालिका बाहेक 10वटा नगरपालिकाको चाहिँ सम्झौता सम्बन्धमा कार्यक्रमहरू अगाडि बढेको थियो। र यसभन्दा अघिल्लो जनप्रतिनिधि, म त दोस्रो पटक आएको भयो, योभन्दा अघिल्लो जनप्रतिनिधिको कार्यकालमा नै सबै पालिकाहरू किर्तिपुर नगरपालिका बाहेक काठमाडौँ जिल्लाको महानगरपालिका सहित हामीले नै महानगरपालिकाको अनुरोधमा हाम्रो कार्यपालिकाको बैठक र नगरसभाको बैठकबाट नेप्सेस कम्पनीलाई सहमति दिन, स्वीकृति दिन र अरू थप काम गर्नको लागि काठमाडौँ महानगरपालिकाको अनुरोधमा काठमाडौँ महानगरपालिकालाई हामीले सहमति दिइसकेका थियौँ यसभन्दा अघि नै।
हजुर।
त्यसपछि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसमा सम्झौता गर्ने प्रक्रियामा उहाँहरूको चिठी र उहाँको पत्रले नै बताउँछ सबै कुराहरू।
हजुर।
त्यो सन्दर्भमा चाहिँ अघिल्लो कार्यकालमा पनि यो कामहरू हुन सकेन र दोस्रो चरणमा हामीले नयाँ नगरपालिकामा नयाँ निर्वाचन भएर आइसकेपछि फेरि नयाँ जनप्रतिनिधि आउनुभयो। नयाँ जनप्रतिनिधि आइसकेपछि हामी पुराना जनप्रतिनिधिहरूले चाहिँ यो नेप्सेस कम्पनीले पनि काम गरेन, काम गर्न सकेन।
हजुर।
काठमाडौँ महानगरले पनि के भएको त्यो हामीले बुझ्न सकेनौँ, नेपाल सरकारले पनि के गर्यो गर्न सकेनौँ, हामीले पनि काम गर्न सकेनौँ। त्यस कारणले यो हामीले
अनि यो नेपवेस्ट जुन प्राइभेट कम्पनी छ योसँगको सम्झौता रद्द गर्ने निर्णय चाहिँ यसअघिकै बैठकमा भएको भनेर चाहिँ सचिवालयले बताएको छ, उहाँको सचिवालयले, र फेरि त्यही कम्पनीको एजेन्डा बैठकमा किन ल्याउनु भयो त?
यो निर्णय भएको भनेको हामीले निर्णय त अनुरोध मात्रै गरेका हौँ। हामीले यो नेप्सेस कम्पनीले हामीले अहिले काम गरेन, महानगरले पनि के गर्यो त्यो हामीलाई थाहा भएन, सरकारले पनि के गर्न सक्छ त्यो बुझेन।
हजुर।
त्यस कारणले अहिले चाहिँ हामीले यो यसले काम नगर्ने कि हामीलाई काम गर्न देऊ कि त्यो ठेक्का रद्द गर, त्यो टेन्डर जुन ग्लोबल टेन्डरबाट प्राप्त गरेको जुन ठेक्का छ नेप्सेस कम्पनीले पाएको, त्यो स्वीकृति प्राप्त भएको ठेक्कालाई चाहिँ हामीले काम गर्न, हामीलाई चाहिँ त्यो रद्द काम गरेन।
हजुर।
त्यसलाई रद्द गर्न हामीले सिफारिस गरेका हौँ। यो 3 महिना 4 महिना अगाडि हामीले सिफारिस गरेका हौँ।
हजुर।
सिफारिस गरिसकेपछि पनि त्यसमा किर्तिपुर नगरपालिका थिएन। त्यो सिफारिस गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको उपस्थित थिएन। हामी बाहिर नगरपालिकाको जुन 9वटा नगरपालिका छ, 9वटा नगरपालिका मध्ये 8वटा नगरपालिकाले चाहिँ यो चाहिँ सन्दर्भमा 8-9वटा नगरपालिकाले चाहिँ यो सन्दर्भमा चाहिँ हामीलाई के गर्ने हो त, कि यस भनिदियो कि नो भन त यसमा चाहिँ होइन, कि हुन्छ भनिदियो कि हुँदैन भन्यो।
अब त्यही विषयमा विमति राख्न नपाएपछि उहाँ यो चाहिँ विवाद भयो भनेर भनिएको छ नि त बैठकमा, उहाँले विमति पनि राख्न नपाउने हो त?
यसो छ, यसमा चाहिँ के छ भन्दाखेरि अब कुरै नसुनिकन विमति राख्ने राख्ने भनेको त त्यसमा मलाई भन्नु केही पनि छैन होइन।
हजुर।
यसमा चाहिँ हामीले नेप्सेस कम्पनीले किन हामीले रद्द गर्ने अनुरोध गर्नु पर्यो, नेप्सेस कम्पनीलाई अनुरोध किन गर्नु पर्यो, त्यो त अरू पालिकालाई थाहा छैन नि त। किर्तिपुर, भक्तपुर, ललितपुरको नगरपालिकाका मेयरहरूलाई त थाहा छैन यो बारेमा त, किनकि उहाँसँग यसमा संलग्न छैन।
हो।
पहिलो फेजमा त काठमाडौँ जिल्लाको 9वटा नगर 10वटा नगरपालिका मात्रै हो नि, ललितपुर र भक्तपुरको नगरपालिकालाई थाहै छैन यो बारेमा के भयो, कहाँ सम्झौता भयो, कसरी किन रद्द गर्नु पर्यो, कि उहाँलाई थाहा छैन।
हजुर।
अब हामीले 18वटा नगरपालिकाको एउटा संयुक्त मेयर फोरमको आधारमा हामीले अब चाहिँ हामीले काठमाडौँ जिल्लाको यस्तो भयो, तपाईँहरूको पनि यस्तो हुन सक्दछ, त्यस कारणले यसमा के गर्ने त, यसमा किन हामीले रद्द गर्नु पर्यो र अब हामी मिलेर कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले चाहिँ अब फोहोर मैला व्यवस्थापन के गर्ने हो, नेप्सेस कम्पनीलाई हामीले रद्द गर्नुपर्ने आधार किन रद्द गर्न हामीले अनुरोध गरेका हौँ, त्यो सन्दर्भमा चाहिँ प्रस्तुतिकरण गर्नु पर्यो र स्पष्टता पनि गर्नुपर्ने आवश्यकता रहेको हुनाले हामीले नेप्सेस कम्पनीलाई पनि तपाईँलाई रद्द गर्नु कारण यो हो र तपाईँलाई चाहिँ यो कारणले चाहिँ हामीले अनुरोध गरेको हो सरकारलाई भन्ने किसिमको हाम्रो प्रस्तुति त्यो अरू पालिका भक्तपुर र नगरपालिका, भक्तपुर र ललितपुर नगरपालिकाको मेयरहरूलाई पनि जनप्रतिनिधिहरूलाई पनि जानकारी दिनुपर्ने अवस्था रहेको र अब के गर्ने हो त भन्ने सन्दर्भमा पनि जानकारी दिनुपर्ने अवस्थामा भएको हुनाले हामीले आफ्नो स्पष्टता काठमाडौँ जिल्लाको भएभित्रका नगरपालिकाले यसअघि जुन सम्झौता गरेका छौँ, सम्झौता गरेको स्पष्टता चाहिँ ललितपुर र भक्तपुर नगरपालिकाको जनप्रतिनिधिहरूलाई पनि जानकारी गराउने आवश्यकता रहेको हुनाले त्यो प्रस्तुतिकरणको आवश्यकतालाई चाहिँ हामीले त्यहाँ महसुस गरेर प्रस्तुत गर्न लागेका हौँ, जहाँ हामीले नेप्सेस कम्पनीलाई पनि तपाईँलाई हामीले रद्द गर्न सिफारिस गरेका छौँ र तपाईँको धारणा पनि के हो त, रद्द त भइसकेको छैन, यो त नेपाल सरकारले रद्द गर्नुपर्ने हो, हामीले त अनुरोध मात्रै गरेका हौँ, हामीले अनुरोध गरिसकेका छौँ, तपाईँको भनाइ के छ, तपाईँको पनि स्पष्ट अब अरू नगरपालिका पनि दिनुहोस्।
ए अँ
हामीले त 2-4 वर्षदेखि सुनिआएका छौँ, तपाईँले अब ललितपुर र भक्तपुर नगरपालिकाका नगर प्रमुखहरू र जनप्रतिनिधिहरूलाई पनि उपप्रमुखहरूलाई पनि जानकारी दिनु पर्यो, तपाईँहरू प्रस्तुतिकरण गर्नुहोस् र हामीले चाहिँ सिफारिस गरिसकेका छौँ, त्यो प्रस्तुतिकरण गरेर स्पष्टता हुनु पर्यो।
भनेपछि यो जुन यो नेपवेस्ट कम्पनी छ यो त अब काम नगर्ने कम्पनी भयो तपाईँहरूको बुझाइमा पनि होइन? यो कम्पनीलाई तपाईँहरूले कहाँ थापिरहनु भएको छ कि भन्ने किसिमको एउटा बुझाइ जुन ढङ्गबाट जनमानसमा भयो यो चाहिँ होइन।
होइन, हाम्रो बुझाइमा काम गर्ने हजुर छैन। हामीले कहाँ थाप्ने भएको भए त, हामीले कहाँ थाप्ने भएको भए त अस्ति नै हामीले चाहिँ किन उहाँलाई चाहिँ मात्रै रद्द गर्ने सिफारिस गर्ने हो होइन?
हजुर।
त्यस कारण रद्द गर्ने सिफारिस गर्ने नै थिएन। हामीले रद्द गर्ने त रद्द गर्नु प्रति अधिकार त नेपाल सरकारलाई छ, हाम्रोसँग छैन।
हजुर।
काठमाडौँ महानगरपालिकाले यसको जिम्मा लिएको छ। यसभन्दा अघि तपाईँलाई पत्र हेर्न सक्छु, म तपाईँलाई पत्र उपलब्ध गर्न सक्छु कि 2078 साल 11-13 गते काठमाडौँ महानगरपालिकाको सङ्घीय मन्त्रालयलाई लेखेको छ चिठी। 78 साल फागुन 26 गते काठमाडौँ महानगरपालिका सङ्घीय मामलालाई चाहिँ प्रति नेसस कम्पनीलाई थप स्पष्ट गरेको छ, यसलाई स्वीकृति गरेको छ भनिएको छ। 2067 सालमा प्रस्ताव आह्वान भएको छ। 67 साल असार महिनामा यो परियोजना तयार भएको छ। 72 साल पुस महिनामा यो विस्तृत परियोजना चाहिँ तयार भएको छ। 73 साल वैशाखमा यो डिपिआर स्वीकृत भएको छ। 75 साल असोज महिनामा यो तयारी पत्र भएको छ। 76 साल मङ्सिर महिनामा काठमाडौँ महानगरपालिकाले लगानी बोर्डलाई हस्तान्तरण गरेर लगानी बोर्डले काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको छ।
हजुर,
75 साल असोज महिनामा नै यो चाहिँ काठमाडौँ महानगरपालिकाले स्वीकृति दिएको छ नेप्सेस कम्पनीलाई। त्यो पत्र हेरे हुन्छ कि ती काठमाडौँ महानगरपालिका बुझे हुन्छ। 78 साल 11 14 गते मुख्य सचिवलाई समस्या यसलाई पत्र पठाएको छ काठमाडौँ महानगरपालिकाले स्वीकृतिको लागि। भनेपछि आजसम्म किन काम हुन सकेन? यसो स्पष्टता हामीले गर्ने होइन, यो त काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ। हाम्रो त त्यसमा त कुनै
ठिक छ। त्यसो भए हिजोको बैठकमा मेयर बालेन शाह बिना कारण उत्तेजक भए भनेर भन्न मिल्छ?
अब यसमा त उहाँको भनाइ कुरा होला, यो त मैले यसमा भन्ने कुरा छैन। तर बैठक सुरु गर्ने कुरामा एजेन्डा तय गर्नलाई सचिवालयले तय गर्छ।
हजुर
सचिवालयले तय गरिसकेपछि त्यो कुरा बैठकमा एजेन्डाको रूपमा प्रस्तुत हुन्छ। बैठक सुरु भएपछि अध्यक्षताले अध्यक्षता गठन गरिसकेपछि उहाँहरूले अनि बैठक सुरु गर्ने प्रक्रिया हुन्छ। अब बैठक सुरु हुन्छ भनेर भन्नुभयो। बैठक सुरु भएपछि ल बैठक सुरु गर्ने भनेपछि काठमाडौँ मेयर साहबले चाहिँ म मेरो के बोल्नु छ, मेरो एकछिन भनेर उहाँले भन्नुभयो। एकछिन एकछिन भन्दा भन्दै अब ल तपाईँहरूको बैठक सुरु गरौँ, एजेन्डा सुरु गरौँ। बैठक सुरु भएपछि तपाईँको कुरा राख्न पाउनुहुन्छ, तपाईँले पनि बोल्ने पाउनुहुन्छ, सबै तपाईँ चाहिँ बोलिहाल्नुहुन्छ, तपाईँ कुनै नबोल्ने भनेकै छैन नि भन्दाखेरि मैले बोल्न पाउने नपाउने भन्नुभयो। अब तपाईँले बोल्न पाउनुहुन्छ, बैठक त सुरु गरौँ पहिला भन्दा भन्दै पनि उहाँले चाहिँ म बैठकमा चाहिँ म अहिले मलाई बोल्न नदिने भए म जान्छु भनेर उहाँ उठेर हिँड्नुभयो। त्यसपछि हाम्रो बैठक सुरु भइरह्यो होइन। उहाँ आज पनि 5 पटकमा पनि अहिलेसम्म पनि मिटिङमा उपस्थित हुनुभएको छैन।
हजुर,
पहिला हामीले मेयर फोरम गठन गरेर पनि उहाँ हामीलाई नसुनिकन बैठकबाट बाहिर निस्कनु भएको अवस्था थियो चन्द्रगिरी हिल्समा बस्दाखेरिको बैठकमा पनि। त्यसपछि अहिलेसम्म पनि 4 पटक मिटिङ बस्यो, उहाँ अहिले उपस्थित हुनुभएको छैन। हामीले त्यो नेक्सस कम्पनीलाई रद्द गर्नुपर्छ भन्ने अनुरोध गर्दाखेरि पनि हामीलाई चाहिँ त्यसमा चाहिँ के अरे उहाँ उपस्थित हुनुभएको थिएन। हाम्रो भनाइ के भने हामीले काठमाडौँ महानगरपालिकालाई लिखित रूपमा यो सम्झौता गर्नको लागि स्वीकृति दियो भनेर हामीले भनिसकेका छौँ। त्यसमा प्रति दर रेट प्रति हाउस होल्डको रकम चाहिँ कम्तीमा पनि एउटा चार्ट पनि बनाएर दिएको छ। त्यति बेला हामीलाई चाहिँ प्रति हाउस होल्ड चाहिँ रकम चाहिँ 219 रुपियाँ दिने भनेर भनेको पनि थियो।
हस्
त्यो सबै स्वीकृति दिएपछि अब गर्ने कि नगर्ने भन्ने कुरा काठमाडौँले हामीलाई भनिदिनु पर्यो कि उहाँले रद्द गर्ने भन्ने भनिदिनु पर्यो। यदि उहाँले रद्द गर्ने भएको भनेको भने कि हामीले त्यो रद्द गरेको जानकारी हामीलाई दिनु पर्यो, कि रद्द गरेको सन्दर्भमा जानकारी गर्न हामीले चाहिँ समय समय निर्णय गरिदिनु पर्यो। अब त्यो त उहाँहरूको भनाइ कुरा हो।
हस् हस् मेयर साहब, समय र संवादका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले हिजोको बैठक बालेनले किन बहिष्कार गरे त भन्ने विषयको अन्तर्य जान्ने बुझ्ने प्रयास गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा एउटा रोचक सन्दर्भ प्रकट भयो। समितिका सभापति छन् नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा। 27 सदस्य मध्येका एक सदस्य छन् रासोपाका सभापति रवि लामिछाने। बुधबारको बैठकमा छलफल अरू नै विषयमा भइरहेको थियो, तर सांसद लामिछानेले समितिका सभापति रामहरि खतिवडालाई सोधे, म गृहमन्त्री हुँदा हत्या आरोपी सांसद लक्ष्मी महतो कोइरी खोइ भनेर संसदमा प्रश्न सोधेको सोधै गर्नुहुन्थ्यो। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सरकारमा तपाईँको पार्टी छ, सबैभन्दा ठुलो राजनीतिक दल पनि तपाईँकै हो, अब भन्नुहोस् लक्ष्मी महतो कोइरी खोइ? लामिछाने गृहमन्त्री हुँदा काङ्ग्रेस प्रतिपक्षमा थियो। प्रतिपक्षी दलको सांसदको हैसियतले नेकपा एमालेका सांसद कोइरी हत्या अभियोगमा जेल जानुपर्ने थियो, तर उनी फरार थिए। उनलाई पक्राउ गर्न नसकेको भनेर खतिवडाले तत्कालीन गृहमन्त्रीसँग जवाफ मागेको मागै गर्थे। अहिले परिस्थिति ठ्याक्कै उल्टेको छ। यही मौकामा लामिछानेले पनि खतिवडामाथि छोटो हमला नै गरे। यो रिपोर्ट हेर्नुहोस्।
रासोपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको बेला कर्तव्य ज्यान अभियोगमा पूर्वपक्षका लागि जेल पठाउन आदेश गरिएका एमाले सांसद लक्ष्मी महतो कोइरीलाई सरकारले पक्राउ गर्न नसकेको भनेर संसदमा सबैभन्दा चर्को स्वर कंग्रेसका रामहरि खतिवडाको सुनिन्थ्यो। कर्तव्य ज्यान आरोपी कोइरीले संसदमा प्रवेश गरेर शपथ लिएको विषय सार्वजनिक भएपछि गठबन्धनभित्रै नेकपा एमालेका सांसद पक्राउ गर्न गृहमन्त्री लामिछानेमाथि दबाव बढेको थियो। यो दबाव सिर्जना गर्ने प्रमुख सांसदहरूमध्येका एक रामहरि खतिवडा पनि थिए। तत्कालीन सरकारले कोइरीलाई पक्राउ गर्ने भन्दा लुकाउने प्रयास गरेको केही सन्दर्भले औँल्याएको थियो। कोइरीलाई पक्राउ किन नगरेको भनेर गृहमन्त्रीमाथि दबाव बढाउने र उनलाई निलम्बन किन नगरेको भनेर सभामुख देवराज घिमिरेमाथि दबाव सिर्जना गर्ने मध्येका सांसद खतिवडालाई बुधबार रवि लामिछानेले सोधे, पहिले लक्ष्मी महतोलाई पक्राउ किन नगरेको भनेर मलाई सोध्नुहुन्थ्यो, अहिले सरकारमा तपाईँको पार्टी छ, अब भन्नुहोस् कोइरीलाई पक्राउ किन नगरिएको?
लक्ष्मी कोइरी महतो खोइ कहाँ गयो भनेर सभापतिज्यूले बडो सोध्नु भएको थियो। अब म तपाईँलाई सोध्न चाहन्छु, विषय र प्रसङ्गले अर्को अर्थ नलागे, तपाईँको पार्टी सरकारमा छ, सबैभन्दा ठुलो दलका रूपमा छ, लक्ष्मी महतो कोइरी खोइ अब अर्को बैठकमा तपाईँले यसको जवाब दिनुभएछ भने हजुर पछि अहिले परेन,
पछि दिउँला, सभापतिको हैसियतमा होइन, फाल्टै रूपमा तपाईँ मन्त्री नभएकै हैसियतमा दिउँला।
सम्झिहालेँ अनि मैले सम्झाएँ मात्र।
सांसद लामिछानेको प्रश्न सुनेपछि समितिका सभापति खतिवड़ाले प्रश्नको जवाब पछि दिउला, जसरी सम्झिएर प्रश्न गर्नुभयो त्यही प्रकारले बेग्लै सन्दर्भमा जवाब दिउला भनेका छन्। नेकपा एमालेको भोटको बलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको थियो। गठबन्धन सरकारमा रासोपा र राप्रपा पनि थिए। रासोपाबाट सभापति लामिछानेले सरकारमा नेतृत्व गरेका थिए। गठबन्धनमा रहेको नेकपा एमालेका उम्मेद्वार लक्ष्मी महतो कोइरीले महोत्तरी 1बाट चुनाव जितेका थिए। कोइरीमाथि सशस्त्र प्रहरीका असै थमन विकको कर्तव्य ज्यान अभियोग लागेर उच्च अदालत जनकपुरले थुनामा राख्न आदेश दिएको थियो। तर कोइरी थुनामा बस्नुको सट्टा चुनाव जितेर संसदमा पुगेका थिए। कंग्रेस सहितका राजनैतिक दलको गठबन्धनको बलमा चुनावमा सफलता प्राप्त गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारीमा थिए। तर कंग्रेसमा सभापति शेरबहादुर देउवामाथि सरकारको नेतृत्व पार्टीले छाड्न नहुने भनेर दबाव सिर्जना गरिएको थियो। त्यही बेला प्रचण्डले एमालेको भोटमा सरकार गठन गरे। हेर्दा हेर्दै सबै राजनैतिक लाभ गुमाएको पीडामा रहेको कंग्रेसले तत्कालीन सरकारमाथि प्रत्येक अवसरहरूमा दबाव सिर्जना गरिरहेको थियो। फरार अभियुक्त सांसद कोइरीलाई पक्राउ किन नगरिएको, निलम्बन किन नगरिएको भनेर सांसद रामहरि खतिवड़ाले अक्सर जवाब माग्ने गर्थे।
सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ सभामुख महोदय।
कंग्रेसी सांसदहरूकै दबावका कारण नेकपा एमालेबाटै सभामुखका निर्वाचन भएका देवराज घिमिरेले 2080 साल वैशाख 19 गते सांसद कोइरीलाई निलम्बन गर्ने निर्णय लिएका थिए। 79 पुस 26मा पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिँदा सांसद कोइरी विश्वासको मत दिन संसद पुगेका थिए। कोइरीका सम्बन्धमा कंग्रेसका सांसदहरूले प्रश्न उठाएपछि तत्कालीन गृहमन्त्री लामिछानेले पुस 27मा अभियुक्तलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएका थिए। केही दिनसम्म पनि कोइरी पक्राउ नपरेपछि गृह मन्त्रालयले प्रहरीप्रति असन्तुष्टि जनाएको थियो। 77 साल मङ्सिर 19मा उच्च अदालत जनकपुरले सांसद महतोलाई समेत थुनामै राखेर प्रपक्ष गर्न आदेश जारी गरेको थियो। त्यसयता महतो पक्राउ परेनन्। अहिले पनि उनी औपचारिक रूपमा फरार छन्। गृहमन्त्रीका रूपमा नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले पनि महतोलाई पक्राउ गर्न चासो देखाएका छैनन्।
यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु भएको छ र कुनै पनि विषयबारे जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि गुनासोको सम्बोधन र कुनै पनि व्यथितिको पर्दाफास गर्ने कोसिस हामी निरन्तर गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको अङ्कबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।